ब्राह्मणवादी नेपालभित्र छिर्नु नै सारा नेपालीको दुर्भाग्यपूर्ण भयो, दुर्भाग्यपूर्ण भयो।
उहुँ, उहुँ,
कसैले विश्वकर्माले पानी अचल पाइहाल्यो, अरू जातले पनि ऊ भित्र बाहिर छुवाछुत र दलित, विश्वकर्मा दलित भइगयो, अरू गैर दलित रहेछ। बाहुन र छेत्रीभन्दा अरू सबै जात गैर दलित रहेछ। हेर्नुहोस्, एउटै जातको मान्छेमा चाहिँ यस्तो गोलबान्दा, यस्तो चाहिँ नि यस्तो खालको स्थिति नेपालमा छ कि एउटा जात मात्रै छ संसदमा।
उहुँ, उहुँ,
यो कस्तो विडम्बना छ।
उहुँ,
लाज छैन, शरम छैन।
उहुँ,
मान्छेले मान्छेलाई पानी अचल गर्ने, एउटै धर्म एउटै संस्कार मान्ने मान्छे कसरी अचल हुन्छ?
उहुँ, उहुँ,
हामी आर्य होइनौँ, हामी मूलवासी हौँ, हामी मंगोल हौँ। र पहिला विश्वकर्मा र सम्पूर्ण जातले मिलेर राष्ट्र टिस्टादेखि काँगडा चलाएको थियो।
उहुँ, उहुँ,
विश्वकर्मा हौँ। विश्वकर्मा भनेको जातैको हिसाबले र ठुलोकै हिसाबले भन्दा बाहुन छेत्रीभन्दा हामी ठुलो जातको मान्छे हो। हामीबाट यो दलित नाउँ चाहिँ हटाइनुपर्छ र दलित नाउँ हामीलाई मन परेको छैन।
उहुँ,
यो दलितको अर्थ चाहिँ हेपेको, थिचेको अनि जसो गर्दा पनि हुने, यसलाई खाने बेलामा बाहिर बस भन्दा नि हुने, पानी चल्दैन भन्दा नि हुने, धारा नछुन दिँदैन भन्दा नि हुने, केही कर्ममा चलाउँदैन भन्दा नि हुने, उसले केही गर्न नसक्ने, राष्ट्रसँग राज्यमा उसले केही गर्न नसक्ने।
उहुँ, उहुँ। आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी मूलबासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले आज भने फरक धारको विषयमा बहस गर्न गइरहेका छौँ। एक दलित वर्गलाई यो राज्य सत्ताले कतिसम्म हेपेको छ, थिचेको छ, हैन, उहाँहरूलाई कतिसम्म पछाडि पारिएको छ, यसै विषयमा हामी कुरा गर्नका लागि मूलवासी न्युजमा आज भने हामीले दलित वर्गका मित्रलाई उपस्थिति गराएका छौँ। उहाँलाई सर्वप्रथम त स्वागत गर्न गइरहेको छु। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरेर सबैभन्दा पहिलाचोटि तपाईँलाई म तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ एनके दर्नाल भनेर म भन्छु, तर मेरो खास फुल नाउँ चाहिँ नारायण कृष्ण विश्वकर्मा दर्नाल हो म।
विशेष गरेर तपाईँ यतिखेर मूलवासी, मंगोल मूलवासीको सङ्गठनमा पनि आबद्ध हुनुहुन्छ, होइन, नेता कार्यकर्ता हुनुहुन्छ।
हस्।
विशेष गरेर जुन तपाईँहरूलाई दलित यो राज्यले एउटा नाम दिएको छ नि, तपाईँहरू यसमा कतिको खुसी हुनुहुन्छ?
दलित नाम आफूले पाउँदाखेरि भनेको हामीलाई अति नै तितो नमिठो छ।
उहुँ,
यो नेपालमा बास गर्ने नेपालवासीहरूमा कसैको उच्च वर्ग, नीच वर्ग, अब बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, मगर यस्तो जातिहरूमध्ये पनि हामी चाहिँ दलित भनेपछि चाहिँ सर्वहारा, नीच अनि एकदम नै कमजोर भनेर बुझिन्छ। अनि हामीलाई त्यो नाउँ दिएको छ, त्यो नाउँले हामीलाई तितो नमिठो भइरहेको छ।
उहुँ,
र हामी यो दलित नाउँ हामीबाट कहिले हट्ने?
उहुँ,
दलितलाई पानी चल गर्ने,
उहुँ,
हामीले व्यवहारीमा सम्पूर्ण कुरा मानव हक अधिकार पुरा दिने भनेर राज्यले उसले संविधानमा लेखेको होला। तर पनि हामीलाई सधैँभरि दलित नाउँ को बिल्ला झुन्डाइदिइराखेपछि दलितसँग कसले व्यवहारी गर्ने, कसले कारोबार गर्ने, कसले पानी चल गर्ने, दलितसँग कसले चाहिँ अब सबै कर्म चलाउने त? त्यसले गर्दा हामीबाट यो दलित नाउँ चाहिँ हटाइनुपर्छ र दलित नाउँ हामीलाई मन परेको छैन।
उहुँ, उहुँ,
यो दलितको अर्थ चाहिँ हेपेको, थिचेको अनि जसो गर्दा पनि हुने, यसलाई खाने बेलामा बाहिर बस भन्दा नि हुने, पानी चल्दैन भन्दा नि हुने, धारा नछुन दिँदैन भन्दा नि हुने, केही कर्ममा चलाउँदैन भन्दा नि हुने, उसले केही गर्न नसक्ने, राष्ट्रसँग राज्यमा उसले केही गर्न नसक्ने, कहाँ गएर गर्नु?
उहुँ, उहुँ, उहुँ,
राष्ट्रले अब त्यस्तो गरेको छ, समाजमा त्यस्तो छ, कहाँ जाने, कोसँग हामीले गुहार माग्ने, कसले हामीलाई यो अवस्थाबाट छुटकारा दिने, कसले यो अवस्थाबाट निकाल्ने? हामीलाई आपत्ति छ।
उहुँ,
किन आपत्ति भने जहिले जब हामी अशिक्षित थियौँ, जब हामीलाई चाहिँ जङ्गबहादुर राणाका पालामा हाम्रो वेद चाहिँ त्योभन्दा अगाडि नै ब्राह्मणवादीहरूले चाहिँ हाम्रो विश्वकर्माको वेद उनीहरूले हत्याउन सफल भए।
अहँ,
उनीहरूले वेद हत्याएर लगेपछि फेरिदेखि यो वेदको पुरोहित पण्डित हुन नसकोस् र वेद सञ्चालन गर्न उसले नसकोस् भनेर चाहिँ पानी अचल चाहिँ राजासँग मिलेर उनीहरूले घोषणा गरे। गरिसके पछाडि सबै जात वर्गलाई चाहिँ उनीहरूले यिनीहरूलाई पानी अचल गर्नुपर्छ भन्ने कुरो उनीहरूले त्यो कर्म गर्न नसिकाए। त्यही सिक्दै सिक्दै अहिले सबैमा त्यस्तो छाप परिसकेको छ। तर हामी पनि अहिले पढ्न पाएका छौँ, हामी पनि लेख्न पाएका छौँ र हामी पढ्न लेख्नमा अलिकति मौका राज्यले दियो, त्यो नै हाम्रो लागि ठुलो कुरा भयो। र अब हामी आफूलाई दलितमा स्वीकार गर्दैनौँ र पानी अचलमा स्वीकार गर्दैनौँ र हामी कुनै जातको मान्छेलाई हामी ठुलो जातको हामी मान्दैनौँ। यहाँ ठुलो जातको भन्ने कोही पनि छैन। यदि जातको कुरो गर्ने हो भने जातको ठुलो सानोको हिसाब गरेर चाहिँ वेदले शास्त्रले बताउँछ भनेदेखि चाहिँ जातको हिसाबले हेर्ने हो भने विश्वकर्मा सबभन्दा ठुलो जातको मान्छे हो। किन भनेदेखि ब्रह्माण्डको पहिलो वैज्ञानिक विश्वकर्मा हो। असोज 1 गते किन पूजा गरियो भन्दा त्यो विश्वकर्मालाई दयामाया गरेर होइन, उसको बुद्धिको र उसको शक्तिको चाहिँ परिचय हो त्यो असोज 1 गते पूजा गरिने र उसलाई पनि एउटा प्रभु भनेर नै उसको पूजा उपासना गरिन्छ। त्यो व्यक्ति नेपालमा बास गरेको छ। तर त्यसलाई अर्को नाउँ के हिंसा नाम दिएको छ भने कामी नाउँ दिएको छ। यदि विश्वकर्माको चाहिँ लाई विश्वकर्मादेखि माथि कामी थपिन्छ भनेदेखि सबै जातमा त्यो कामीको हिस्सा थपिन्छ। किनभनेदेखि काम गरेर सबैजनाले खानुपर्छ, त्यसले गर्दा त्यो हुनसक्छ। त्यसले गर्दा हामी त्यो कामी स्वीकार पनि गर्दैनौँ। हामी विश्वकर्मा हौँ। विश्वकर्मा भनेको जातैको हिसाबले र ठुलोकै हिसाबले भन्दा बाहुन छेत्रीभन्दा हामी ठुलो जातको मान्छे हो, होइन? तर अहिले चाहिँ त्यस्तै विडम्बना नेपालमा चलिराखेको छ। यो कुरा हामी स्वीकार गर्दैनौँ।
जस्तै तपाईहरूलाई ब्राह्मणहरूले भन्नुहुन्छ कि दलित होइन, तपाईँहरूलाई घरभित्र पनि बस्नु दिनुहुन्न विशेष गरेर। तर तपाईँहरूले विशेष गरेर के भन्नुहुन्छ भने हामी यहाँको आर्य नै हो, हामी ब्राह्मणकै दाजुभाइ हो भन्नुहुन्छ क्या। यसमा के भन्नुहुन्छ चाहनुहुन्छ, तपाईँको विचारधारा धारणा के छ?
हामी होला हाम्रो वेद विश्वकर्माको र यो वेद उसले फेला पारेर उसले चाहिँ नेपालको धर्म चाहिँ उसको भनेर र ब्राह्मणवादले बनाएको छ। तर यसमा के भनेदेखि हामीलाई पानी अचल अछुतको विभेद हामीलाई चलाइसकेपछि हामी आर्य हुँदैनौँ, हामी आर्य भएनौँ। किनभने हामीलाई मतवाली भनेर हाम्रो नाम भइसकेको छ र हामी चाहिँ मंगोल भनेर हामी मंगोलसँग मंगोल भइसके, मंगोलको दर्जामा हामी गइसकेका छौँ। हामी बाहुन छेत्रीको दाजुभाइ वंश हामी ठहरिएकै मान्छे हो। किनभने हाम्रो गोत्र कुल संस्कार सब पूर्ण कुरो बाहुन छेत्रीसँग मिल्छ। तर पनि यिनीहरू बाहुन छेत्रीभन्दा हामी अगाडि नै नेपालमा आएको मान्छे हो र यिनीहरू पछाडि आएको हो। त्यसले गर्दा जब हामी यहाँ नेपालमा छिरिसकेपछि
भनेपछि तपाईँहरू यहाँको मूलवासी हो।
हामी यहाँको मूलवासी हो। किनभने अहिले नेपालमा बोल्दै गरेको यो मैले बोलेको भाषा विश्वकर्माको भाषा हो यो, र यो भाषामा वेद थियो। तर यो वेदलाई चाहिँ उनीहरूले संस्कृतमा ट्रान्सलेट गरेर अनि संस्कृतमा ट्रान्सलेट गरेर सबै जातलाई शूद्र जाति घोषणा गर्ने यिनीहरू रहेछ। किनभने शूद्र जातिमा विश्वकर्मालाई हालो पहिला नम्बर, त्यस पछाडि अनि अरूलाई बाहुन र छेत्री बाहेक सबैलाई शूद्र जातिमा यसले दर्ता गरेको छ। संस्कृतलाई किन नेपालीमा उल्था गर्दैन भन्दा उसले चाहिँ सबै जातलाई विभेद गर्नुपर्छ भन्ने कुरो उसको त्यो मन्त्रमा छ। र गायत्री जपमा यो लेखिएको छ कि किनभने सबैलाई शूद्र जाति र सबैलाई गुरुकुलको स्कुलमा त्यही सिकाउँछ। हामी बाहुन छेत्रीभन्दा फाल्टु मान्छे चाहिँ हामीलाई उनीहरूले मान्छेमा गन्ती गरेको छैन। त्यसले गर्दाखेरि अब हामीलाई यत्रो चाहिँ नि 400-500 वर्षसम्म हामीलाई उसको वंश कुल दाजुभाइ वंशबाट हामीलाई डिलिट गरेर हामीलाई आउट गरिसकेपछि, हामीलाई खाल्डामा हालिसकेपछि अब हामी फर्केर उनीहरूसँग फेरि पानी चल हुन पनि जाँदैनौँ र उनीहरूको उमा हामी उनीहरूको चाहिँ दर्जामा पनि हामी जान चाहँदैनौँ र उनीहरूको जातमा पनि हामी जान चाहँदैनौँ र हामी आर्य होइनौँ, हामी मूलवासी हौँ, हामी मंगोल हौँ। र पहिला विश्वकर्मा र सम्पूर्ण जातले मिलेर राष्ट्र टिस्टादेखि काँगडा चलाएको थियो। तर पछाडि गएर नेपाल अहिले 75 जिल्ला 77 जिल्ला रह्यो है। र अहिले राष्ट्रमा विडम्बना भइरहेको छ, राष्ट्र विडम्बना भइरहेछ, राष्ट्र हाम्रो सर्वहारा भइरहेछ। किनभने गोर्खाली नाम भनेको चाहिँ अहिले ब्राह्मण वर्गले गोर्खाली नाम कमाएको होइन। राई, लिम्बू, तामाङ, मगर, गुरुङ बहुजातले यिनीहरूले चाहिँ के छ भने पूर्वदेखि पश्चिमसम्म यिनीहरूले बचाएको हो। र यो गोर्खाली नाम कमाएको विदेशको अरूको राष्ट्र जापान, अरूको राष्ट्र सिङ्गापुर, हङकङ, अमेरिका र भारतलाई सुद्धा उसको राष्ट्र संरक्षण गरिदिने वीर गोर्खाली नेपालमा छ। तर यो नेपालीले अहिले आफ्नो देशको हक अधिकार पाएको छैन। देशको हक अधिकार पाएको छैन। किनभने यो राष्ट्रमा हाम्रो कुनै हाम्रो हक अधिकारको सहभागिता छैन। सङ्घीय लोकतन्त्र भनिन्छ, तर सङ्घीय लोकतन्त्रमा के छ, एउटा विश्वकर्मा, एउटा दमाई, एउटा सार्की, एउटा राई, एउटा तामाङ, एउटा मगर, एउटा गुरुङ, यसो ठेका पुर्याउने काम गरेछ। राष्ट्र ब्राह्मणवादको हातमा छ। राष्ट्रको जग्गा र राष्ट्रको सानोभन्दा ठुलोसम्म कर्मचारी संसदमा टाकटुकै उनीहरूको जात मात्रै छ, एउटा जातले राष्ट्र चलाएको छ। यो चाहिँ सधैँभरि टिक्दैन, यो सधैँभरि रमित हेरिरहँदैन। अब शिक्षामा, ज्ञानमा, शक्तिमा, सबै कुरामा सबै वर्ग अगाडि आइसकेको छ र यो छुवाछुतकै काण्ड एउटा पाटो एउटा पाटो चाहिँ यो राष्ट्रमा विभेद, राष्ट्रको हक, नेपाल मेरो भनेपछि नेपालको हक अधिकार, नेपाल चलाउनलाई संसदमा देशको माया भएपछि देश चलाउन हामी सबै जातले पाउनुपर्छ। र एउटै जातको मान्छेमा चाहिँ यस्तो गोलबान्दा, यस्तो चाहिँ नि यस्तो खालको स्थिति नेपालमा छ कि एउटा जात मात्रै छ संसदमा। यो कस्तो विडम्बना छ, लाज छैन, शरम छैन। मान्छेले मान्छेलाई पानी अचल गर्ने, एउटै धर्म एउटै संस्कार मान्ने मान्छे कसरी अचल हुन्छ? त्यसले हिन्दू धर्म मान्छ, त्यसले एउटै वेद छ, एउटै संस्कार छ, त्यो पानी अचल विश्वकर्मा कसरी भयो? यसो विश्वकर्माले यस्तो नमिठो नमिठो बाना पारेको छ कि यस्तो नमिठो नमिठो बर्मा विष्णु वैश्य शूद्र, यो त शरीरको नाम हो नि संस्कृतमा, तर मान्छेलाई त्यो दर्जामा राखेको छ उसले। उसले त्यो दर्जामा राख्ने कहाँ हक अधिकार पाएर आयो? त्यो कुरा हामी स्वीकार गर्दैनौँ। यदि विश्वकर्मा खुट्टा कमरदेखि उँधो नै रहेछ भने पनि मन्दिरमा पूजा गर्दाखेरि यो खुट्टा फोल्डिङ सिस्टम फुकालेर बाहिर राख्दैन, पहिलो खुट्टो नै भित्र पस्छ। हेर्नु, आफूभन्दा सानो मान्छेले आएर ढोक गर्यो भने खुट्टामा ढोक दिन्छ भनेपछि यो सानो हुँदैन क्या कहिले पनि। तर यस्तो मान्यतामा हामीलाई किन हामीलाई यसरी मान्यतामा हामीलाई घटी र चाहिँ अछुत बनाइयो भने नि, ब्रह्माण्डको महान मान्छे हामी हुनाले, वेद हाम्रो हुनाले, ब्रह्माण्डको पहिलो वैज्ञानिक पनि हामी हुनाले र राष्ट्रको सबभन्दा ठुलो वरदान र शक्ति भएको मान्छे विश्वकर्मा हुनाले राजासँग मिलेर ब्राह्मणवादीले उनीहरू अघि बढ्न यसले दिँदैन भनेर बहुत जात राई, लिम्बू, तामाङ, मगर सम्पूर्ण त बिसौँ जात चाहिँ एक भएर र जुधेपछि विश्वकर्माको हार भयो क्या। त्यसले गर्दाखेरि चाहिँ विश्वकर्मा सर्वहारामा आफूले स्वीकार गरेर चाहिँ बस्नु परेको कारण चाहिँ यो हो क्या। किनभने विश्वकर्मा चाहन्छ मान्छे भने, किनभनेदेखि असह्य जग्गा किन पूजा गरियो त? दयामायाले पूजा गरेको होइन। त्यसले गर्दा अब हामी यो छुवाछुत र विभेद नेपालको यो कालो मैलो र अन्धकार हो। यो यस्तो अन्धकार कहाँ छ भनेदेखि अहिले राई, लिम्बू, तामाङ, मगर मङ्गोलको कार्यमा जाँदा कतै घरमा जाँदाखेरि त्यस्तो भित्र बाहिर चल अचल यता छ यता बस त्यता बसको कुरो हुँदैन। तर ब्राह्मण वादी बाहुन वर्गको जातमा चाहिँ गयो भने उनीहरूका कार्यमा पनि छिर्न दिएको छैन, उनीहरूका घरमा पनि छिर्न दिएको छैन। हाम्रो सानोभन्दा सानो नानी 2 वर्षको नानी छिर्यो भने उनीहरूले निकालेको छ र उनीहरूको जातले छुवाछुत गर्यो भनेदेखि के गर्छ भने ऊ पक्रेर लगेपछि ऊ सबै बाहुन छेत्रीकै कार्यकर्ता भएका कारणले अघि कुरो सिकाएको हुन्छ उनीहरूलाई, यसो भन यसो भन, जानिन यस्तो भयो गल्ती भयो भन, स्वीकार गर, अनि त्यहाँदेखि उम्किने मेलो गर भनेर उनीहरूले सिकाएको हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा हाम्रो कतै गएर उजुरबाजु गर्ने अवस्था नै छैन। त्यसले गर्दा अब अन्तिममा के हुन्छ भने अन्तिममा गएर प्रतिकारमा कुरो पुग्छ, प्रतिकारमा कुरो पुग्छ।
कसरी प्रतिकार गर्नुहुन्छ भनिदिनुहोस् न।
प्रतिकारमा कुरो पुग्छ। प्रतिकार गर्दाखेरि अब के हुन्छ भने अब विभिन्न मभन्दा धेरै अग्रजहरू, धेरै बुद्धिजीवी मान्छेहरू पनि छन् है, र हामी सबै के छ भने अब एक भइसकेका छौँ नेपालमा। मङ्गोलसँग हामी, उसले पनि मङ्गोललाई नै आड लिएर साथ लिएर हामीलाई पनि राजा र मङ्गोललाई आड लिएर हामीलाई पनि असफल पार्न ऊ पनि सफल भएको कारण त्यही हो। अब हामी पनि हाम्रो शत्रु ऊ भयो, उसको शत्रु हामी भएको छौँ। नेपालमा बाहुन छेत्रीको लगायत सारा नेपालीको शत्रु नै विश्वकर्मा भइरहेछ। एउटा मधेसीले कालो न काला हातले मधेसीले चटपटे बेच्यो भने त्यो सबैले खाइदिन्छ, तर विश्वकर्माले हाम्रो अनुहार बाहुन छेत्रीको छ, तर हामीले चटपटे बेच्यो भनेदेखि के हुन्छ भने त्यो विश्वकर्मा अरे भनेर परिचय पाएपछि चाहिँ चटपटे नै खाँदैन, हाम्रो दोकान पसल होटलै चल्दैन। किन भन्दा यो संसददेखिको सबै यो चाहिँ बाहुन छेत्री भन्ने जातमा चाहिँ अति नै जरा गाडेर गएको छ क्या अहिले। त्यसले गर्दा यसले ठुलो रूप लिनेवाला छ। अब यो यसले ठुलो रूप लिनेवाला छ र नेपालमा यिनीहरूको दुर्दशा मचिन्छ कि अब विश्वकर्माको दुर्दशा मचिन्छ र विश्वकर्मा सँगसँगै अब सारा नेपालीको सङ्घर्ष चाहिँ अब मचिन्छ। हेर्नुहोस्, किनभनेदेखि यो छुवाछुत एउटा मानव चलामा गर्ने नहुने व्यवहार हो यो। हिन्दू धर्मले त्यो सिकाउँदो रहेछ। त त्यसले गर्दाखेरि हामी हिन्दू धर्म मान्नेवाला छैन।
अब जस्तै मङ्गोलसँग तपाईँहरू यतिखेर सहकार्य गरेर अगाडि बढ्नु भएको छ होइन, तपाईँहरू पनि यहाँको मूलवासी मंगोल है भन्ने, मंगोल नै हो भनेर मंगोल समुदायले पनि भनिराखेको छ, यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
हामी नेपालको यो मैले बोलेको भाषा नै विश्वकर्माको भाषा भएको कारणले मंगोल र विश्वकर्मा अगाडि नै थियो नेपालमा। पछाडिबाट उनीहरू अब कुन हिसाबले आए इतिहासले बताइराखेको छ, उनीहरूलाई पनि थाहा छ होइन, उनीहरूलाई पनि थाहा छ। अब के हुन्छ भनेदेखि हामी मूलवासी हौँ, हामी यहाँ सबै मिलेर हामी सहज भएर नै हामी बसेका थियौँ। तर जब ब्राह्मणवादी नेपालभित्र छिर्नु नै सारा नेपालीको दुर्भाग्यपूर्ण भयो, दुर्भाग्यपूर्ण भयो। कसैले विश्वकर्माले पानी अचल पाइहाल्यो, अरू जातले पनि ऊ भित्र बाहिर छुवाछुत र दलित, विश्वकर्मा दलित भएको अरू गैर दलित रहेछ। बाहुन र छेत्रीभन्दा अरू सबै जात गैर दलित रहेछ। हेर्नुहोस्, गैर दलितको अर्थ यो हो कि हामीभन्दा अरू मान्छे होइन र उसको जातको बाहेक अरू जातको माया छैन नेपालमा। यति माया थियो, यो पनि मान्छे नै थियो, मान्छे नै हो, यो पनि मान्छेकै रूप छ, मान्छे नै हो भन्दथ्यो भनेदेखि हामीलाई पानी चल गर्थ्यो नि, हामीलाई पानी चल गर्थ्यो नि। राई लिम्बू यो देशको मूलवासी हो। यिनीहरूले 2500 वर्ष राज्य चलाएको, 33 पुस्ता यिनीहरूले राज्य चलाएको। टिस्टा र काँगडाभित्र कत्रा कत्रा जापान, कोरिया, अमेरिका जस्ता राष्ट्रले सिमानामा यसो छुन पाइलो टेक्न सकेका थिएनन्। त्यत्रो सुरवीर वीर हो राई लिम्बू भनेको। यसको तिनवटा बाण, यो बाण छ, तिनवटा बाणको अर्थ म अहिले बताइदिनु र त्यस्तो त्यो मान्छे हो यो। तर यिनीहरूले चिप्लो चाप्लो केही कसो गरेर चाहिँ नि राष्ट्र हत्यारा पनि किन यिनीहरू सारा नेपालीको शत्रु हुन पुग्यो भने नि, पहिलो कुरा छुवाछुत, जातिभेद, दोस्रो कुरा विभेद। विभेदको अर्थ यो हो कि राष्ट्रको सानो पिउनदेखि लिएर संसद, के अरे प्रधानमन्त्री, राष्ट्रपति र चाहिँ पार्टी अध्यक्ष बाहुन छेत्रीभन्दा अरू चाहिँ हुनै नहुने कारण के? नजर र दृष्टि सारा नेपाली विरुद्ध भएर यो मान्छे बाहुन छेत्री मान्छे के रहेछन् भनेदेखि उनीहरूको जातभन्दा अरू जात मन नपराउने मान्छे राष्ट्रमा चाहिँ राज्य चलाएपछि यो देशमा बसे पनि हुन्छ, नबसे पनि हुन्छ। अब अरूले अहिले हामी यहाँ नेपालमा किन छौँ भनेदेखि हामी गाडी किन्छौँ, व्यापार खोल्छौँ, फर्निचर खोल्छौँ, ग्रिल कारखाना खोल्छौँ, ठुल्ठुलो फर्म खोल्छौँ, जे पनि गर्छौँ नि, कर भ्याटले चाहिँ लादेको छ, त्यो पैसा रुपियाँको बिल काट्ने जति बाहुन र छेत्री छन्। राष्ट्रको जमिन उनीहरूका हातमा छ, 60% भन्दा बढी जग्गा उनीहरूको हातमा छ। राई लिम्बू तामाङ अरू अरू मान्छे सबै सुकुम्बासी खोलामा, बगरमा, जङ्गलकामा सुकुम्बासीमा छन् अहिलेसम्म होइन। भने यो जात खतरा केमा खतरा छ भने पैसो आफ्नो मुठीभित्र पार्न र जग्गा आफ्नो मुठीभित्र पार्न, सम्पत्ति आफ्नो पार्न मात्रै बाठो र खतरा छ, अरू कुरामा खतरा छैन। यो जातको मान्छे, यो जातको मान्छे खतरा हुँदैन। ब्रह्माण्डको पहिलो वैज्ञानिक विश्वकर्मा यहाँ नेपालमा बास गरेको छ। गोर्खाली नाउँ हाम्रो महान नाउँ हो, तर यो नाम अनुसार अहिले नेपालमा एउटा भरुवा बन्दुक बनायो भने लगेर खाँदिहाल्छ। कोरियाभन्दा खतरा देश नेपाल थियो। कोरियाले अहिले विश्वमा खतरा नाम कमाएन, गोर्खाली नाम नेपालीले कमायो। तर त्यो गोर्खाली नाम जस्तै आज के हुन्थ्यो भनेदेखि यहाँ हामी पनि आरबिक हतियार बनाउँथ्यौँ, मिसिन गन, फाइटर चाहिँ खतरा खतरा चाहिँ हामी एटम बम यहाँ बनाउने शक्ति भएको विश्वकर्मा थियो। यसलाई शिक्षा दिएर अगाडि बढाउनु हो भने सँगै राई लिम्बू तामाङ मगर र छेत्री बाहुन विश्वकर्मा सँगै बसेर पढौँ, तपाईँ हामी एउटै कक्षामा पढौँ, तर हामी डिग्री पढ्दा हाम्रो अर्कै क्षमता हुन्छ, अरू जातको अलिकतिको नर्मलै क्षमता हुन्छ, बुझ्नुभयो? त्यस्तो वर्गको मान्छे हामी हो, तर हामीलाई चाहना छैन यहाँ। भोलि कालापानी नेपोलियनमा युद्ध भयो भने सर्वहारा नेपाली भयौँ हामी, किनभने उसले मिसिन गनले हानेर ढुट्टो पारिहाल्छ, के लडाइँ गर्नु त्यहाँ कालापानी नेपोलियनमा गएर हामीले।
तर यो षड्यन्त्र यो बुझ्दैछु कि म अब बाहुन छेत्री बाहेक सबै जातलाई चाहिँ कालापानी नियम नेपोलियनका योजना त्यहाँ एउटा न्युमा सबैलाई ढुटो पारेर चाहिँ भाडासँग युद्ध गरेर सबै जात मारिसकेर अनि उनीहरूकै सङ्ख्या बढी पार्ने योजना त गरेको होइन। त्यसले गर्दा मंगोल होसियार
अरे
होइन, मंगोल होसियार, किनभने कालापानीमा युद्ध गर्नलाई राष्ट्र त राष्ट्रमा हाम्रो हक अधिकारै छैन, किन लडाइँ गरिरहने र? एउटा कुरा राष्ट्रमा सबैको सङ्घीय लोकतान्त्रिक भनेको छ, संसदमा टाकटुकै उनीहरू मात्रै छन्, सानोदेखि माथिसम्म उनीहरू छन्। त्यसले गर्दा अगाडि जे भयो भयो, अब बाहुन छेत्रीले बुद्धि सच्याउनु पर्यो। यही देशमा सबैजना मिलेर गरी खाने हो भने पानी अचल माथि संसदमा भएकाले अचल गर्दैन भन्छन्, तर सानाभन्दा सानालाई तल आउनु पर्यो, कडा कानुन गरेर गर्नु पर्यो र यो छुवाछुत विभेद चाहिँ पुरै गाउँबाट मेटाउनु पर्यो। नभए विश्वकर्मा अब एकदम नै के भने एकदम नै नाराज भएर अनि एकदम नै मन खिन्न भएर आएको छ। किनभने हामी पनि पढेर अब शिक्षित भइसकेका छौँ, हामी सबै कुरो संसार बुझिसकेका छौँ। यस्तो व्यवहार मानव चलामा राम्रो होइन कि यो
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो भनाइ त्यही हो। किनभने राष्ट्रमा विभेदपूर्ण दिमाग भएको व्यक्ति राष्ट्रमा रह्यो, ब्राह्मण वर्ग, उसलाई उसको जातभन्दा अरू जात मान्छे गन्दो रहेनछ। मुखले भाइ कान्छा जेठा भनेर गरे पनि उनीहरूको स्वार्थ पुरा गर्नका लागि हामीलाई सानो सानो लाए पनि हामीलाई खाने बेलामा बस्ने बेलामा हामीलाई अलग गरियो भनेपछि यिनीहरूको दिमाग यसरी अध्ययन गरेको छु मैले कि यिनीहरूले सबै मानव चला एकै हौँ, हामीले यस्तो व्यवहार गर्नु हुँदैन भन्ने कुराको ख्याल यिनीहरूलाई छैन। त्यसले गर्दा यस्तो पटमूर्ख मान्छे, यस्तो मानव चलामा नआएको मान्छे चाहिँ राष्ट्र चलाएपछि यो राष्ट्र सर्वहारा भएको कारण चाहिँ यिनीहरूका कारणले हो। किनभने राष्ट्रमा पैसो र जग्गा आफ्नो पार्न मात्रै जाने र यिनीहरूका जातहरू यिनीहरूको जातको भाग्य चम्काउन मात्रै जाने, पुलिस आर्मी रेडियो जो समाचार टाकटुकेमा यिनीहरूको वर्ग हाल्छन्, अरूलाई चाहिँ बाहिर पन्साएका छन्, बेचेका छन् इन्डियामा, विदेशीमा बेचेका छन्, सिङ्गापुरलाई, हङकङलाई, इन्डियालाई, कोही अब खाडी मुलुकमा नेपालीले नेपाली बेचेर खाएका छन्, यिनीहरूले पैसो लिएर बेचेर खाएका छन् है। त्यसले गर्दाखेरि यहाँका तगडा बुद्धिजीवीहरू टाकटुके बेचेका छन्, अर्का देशलाई दिएका छन्, अनि यहाँ बाङ्गा टेढा र त्यस्तै कमजोरीहरूका बिचमा यिनीहरू साँडे गोरु भएर हिँडेका छन्। त्यसले गर्दा यो कुरामा होसियार हुनु पर्यो यिनीहरू। र पहिलो कुरो मेरो जातलाई के छ भने दलित हामी स्वीकार गर्दैनौँ, दलित नाउँ हामीबाट अब मेटाउने हामी, किनभने दलित कहिलेसम्म रहने यो, अब दलित यो कहिलेसम्म रहने। त्यसले गर्दा हामीलाई उनीहरूले उनीहरूको जस्तै रूप लिएको मान्छे हो त हामी, तर हामीलाई उनीहरूले पानी अचल गरेपछि हामी उनीहरूको जात वंशबाट आर्यबाट हामी डिलेट भयौँ। अब हामी कहिले पनि आर्यमा फर्केर जाँदैनौँ, हामी मंगोल हो, यो नेपाल छोड्दैनौँ, हामी नेपालमा छौँ। हामी मङ्गोलसँग मिलेर बरु मङ्गोलले बरु हामीलाई रिफ्युजी बनाएर राखेछ भने नि हामी यो देशमा बस्छौँ हामी, र मङ्गोललाई हामी साथ दिन्छौँ। हामी मंगोल हौँ, मंगोल हौँ हामी।
हस्त कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यो समय दिनुभएको लागि।